मेयर बालेन्द्र शाहले 4 करोड रुपियाँ घोटाला गरेको भन्दै अख्तियारमा उजुरी परेको छ। काठमाडौँका मेयर बालेन्द्र शाह सर्वाधिक लोकप्रियसँगै यति बेला उनीमाथि गम्भीर आरोप लागेको हो। त्यो पनि आफ्नै भवन र लिफ्ट बनाउने आरोपमा उनलाई 4 करोड रुपियाँ घोटाला गरेको अख्तियारमा उजुरी दर्ता भएको छ। काठमाडौँ महानगरपालिकाका भवन मर्मत र लिफ्ट जडानमा अनियमितता गरेको भन्दै उजुरी परेको हो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह यति बेला चौतर्फी चर्चा र विरोध दुवैको घेराबन्दीमा परेको छ। काठमाडौँ महानगरले भाडामा लगाएको भवन मर्मत र लिफ्ट जडानमा आर्थिक अनियमितता भएको भन्दै युवराज सफलले अख्तियारमा उजुरी दिएको छ। काठमाडौँ प्लाजा स्थित महानगरको भवन मर्मत र लिफ्ट जडानको बिना प्रतिस्पर्धा पुमा निर्माण कम्पनीलाई दिएको भन्दै महानगर प्रमुख बालेन्द्र शाहमाथि 4 करोड 2 लाख रुपियाँ घोटाला गरेको आरोपमा उजुरी दर्ता भएको छ। महानगरको सार्वजनिक निर्माण विभागले दिएको सूचना भवन निर्माण र नयाँ लिफ्ट जडानको लागि राष्ट्रिय दैनिकको बोलपत्र आह्वान गरेको तर बोलपत्र पुमा लक्ष्मी निर्माण सेवाले मात्र भाग लिएको कारण उसैलाई बिना प्रतिस्पर्धा 4 करोड रुपियाँ 2 लाखको टेन्डर दिएको अवस्था देखिएको छ। काठमाडौँ जस्तो ठाउँमा 4 करोड 2 लाखको टेन्डर खुल्दा कुनै पनि निर्माण कम्पनीले भाग लिँदैनन्। के काठमाडौँ कर्णाली हो र एउटा मात्र बोलपत्र परेपछि त्यसको रद्द गर्ने र टेन्डर गर्नुपर्ने होइन र उजुरीमा उल्लेख समेत गरिएको छ। कर्ता युवराज सफलले भनेका छन्, काठमाडौँ महानगरपालिकाका बालेन्द्र शाहले यति बेला जनतालाई भ्रममा पार्दै उनले अनियमितता गरेको शङ्कामा यो उजुरी दर्ता गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग केन्द्रीय कार्यालय टंखाल काठमाडौँ। विषय भनिएको छ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले 4 करोड 2 लाख रुपियाँ घोटाला प्रकरणमा अनुसन्धान गरी कानुन बमोजिम कारबाही गरी पाऊँ। यो सम्बन्धमा यो जानकारी गराउन चाहन्छु कि मैले मिति 2082 जेठ 29 गतेको दिन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले लिफ्ट जडान गरेको करिब 1 करोड रुपियाँ घोटाला गरेको भनी त्यस कार्यालयमा उजुरी दिएको थिएँ। मैले दर्ता गरेको नम्बर समेत उल्लेख गरिएको भनिएको छ र यो कारबाही अगाडि बढेको होला भन्ने विश्वास पनि गरेको छु। यो लिफ्ट प्रकरण र काठमाडौँ महानगरपालिकाको हाल भाडामा रहेको भवन मर्मतको नाममा काठमाडौँ महानगरपालिकाले कति खर्च गर्यो, साथै कुन मितिमा टेन्डर हाल्यो, के के प्रक्रिया पुरा गर्यो, कति रुपियाँमा भवन मर्मत र लिफ्ट जडान भयो भन्ने मैले काठमाडौँ महानगरपालिकाको सूचना अधिकारीलाई सम्बोधन गरी यो सम्बन्धी सूचना माग गर्दा सो सूचना काठमाडौँ महानगरपालिकाको भवन मर्मत र लिफ्ट जडानमा एकमुष्ट 4 करोड 2 लाख रुपियाँ खर्च भएको भनी सूचना प्राप्त भएको छ। साथै सो निर्माणको प्रक्रिया बढाउन काठमाडौँ महानगरका सार्वजनिक निर्माण विभागले राष्ट्रिय दैनिकको सूचना निकालेर तर पुमा लक्ष्मी निर्माण सेवा कम्पनी बाहेक अन्य कम्पनीले 4 करोड 2 लाख रुपियाँको टेन्डरमा भाग नलिएको भनी हास्यास्पद जवाफ दिएको महानगरले जनाएको छ। साथै यदि एक कम्पनी बाहेक कसैको पनि नपरेपछि टेन्डर रद्द गरी फेरि पनि टेन्डर गर्ने सूचना निकाल्नुपर्ने सोही पुमा लक्ष्मी निर्माण सेवा कम्पनीलाई नै छनौट गर्नुपर्नेको कारण सरकार अनियमितता गरेको भन्दै यति बेला सेटिङमा गरेको भन्ने ठम्मै छ उजुरीकर्ताले भनेको छ। आफू कार्यालय प्रमुख रहेको निकायको टेन्डर लगायत कार्यहरू के कसरी गरिरहेका छन्, कस्तो सम्झौता भइरहेको छ, सम्झौताहरू सम्पन्न भएको छ या छैन भन्ने त्यसको अनुगमन र मूल्याङ्कन गर्ने जिम्मेवारी मेयर बालेन्द्र शाहको हो। त्यस्तो आफूलाई पनि कुनै भिभिआइपीको लिफ्ट सहितको जडान गरेको उनीमाथि आरोप लागेको छ भने मेयर बालेन्द्र शाहको प्रत्यक्ष त्यस अनियमिततामा जोडिएको आरोप लागेको हो। काठमाडौँ महानगरपालिकाका सूचना अधिकारी नूरनिधि नेउपानेद्वारा उपलब्ध गराइएको सूचना बमोजिम लिफ्ट र भवन मर्मतको नाममा 4 करोड 2 लाख रुपियाँ खर्च भएको विवरण प्राप्त भएको आएको छ भने प्रस्तुत प्रमाण।